नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनार सिंह कार्की। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। झन्नै झन्नै 55 वर्ष उहाँले नेपालको राजनीतिमा आफ्नो समय व्यतीत गर्नुभयो। प्रारम्भमा काङ्ग्रेस एउटा काङ्ग्रेस परिवर्तनको संवाहकको रूपमा देखिएको थियो, त्यसकारण उहाँ आकर्षित हुनुभयो काङ्ग्रेसमा। तत्पश्चात काङ्ग्रेसको त्यो परम्परागत र त्यो क्रान्तिकारी छवि क्रमशः क्रमशः समाप्त हुँदै गयो भन्ने उहाँलाई लाग्यो। तत्पश्चात रामराजा प्रसाद सिंहसँग उहाँ आबद्ध हुनुभयो, त्यसको नेतृत्वदायी भूमिका उहाँले निर्वाह गर्नुभयो। त्यसपछि रामराजा प्रसाद सिंहप्रति काहीँ न काहीँ उनले लिएको मार्ग उहाँलाई ठिक लागेन। तत्पश्चात काङ्ग्रेस हुनुभयो। समग्रमा धेरै परीक्षण गर्दा उहाँले पछिल्लो निर्णय के गर्नुभयो भने एउटा स्वतन्त्र राजनीतिक जीवन र एउटा विश्लेषकको रूपमा, एउटा लेखकको रूपमा निर्वाह गर्दा नै ठिक हुन्छ। परिस्थिति त्यतातर्फ उहाँको मोडियो। उहाँलाई आज म एउटा राजनीतिक विश्लेषकको रूपमा समग्रमा विकसित राजनीतिक घटनाक्रमलाई, यो देखिएको राजनीतिक तस्बिर छ, एउटा पुराना अनुभवी नेता अनि पछिल्लो एउटा लेखक, पछिल्लो स्थितिलाई नजिकबाट नियाली पनि रहनुभएका अनार सिंह कार्की पछिल्लो स्थिति उप के भन्नुहुन्छ, उहाँको स्वतन्त्र चक्षुले के देखेको छ? समग्रमा म आज उहाँसँग यही राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ। नेपालको राजनीतिक तस्बिर अहिले पछिल्लो समयमा कस्तो देखियो भने 2072 सालमा संविधान जारी भयो, तत्पश्चात विभिन्न खाले चरणका चुनावहरू सम्पन्न भए, विभिन्न चरणमा चुनावहरू सम्पन्न भए। चुनाव सम्पन्न पश्चात राजनीतिक स्थिरता र काहीँ न काहीँ नेपाली जनका अपेक्षालाई सहज ढङ्गले सम्बोधन हुन्छ, अनुकूल अवस्था सिर्जना हुन्छ, यस्तो मानिसको अपेक्षा थियो। यो देखिएको तस्बिर यसो हेर्दाखेरि कता कता अलिकति अनपेक्षित हुँदैछ कि भन्ने खालको पनि मानिसहरूको बुझाइ त्यस्तोतर्फ पनि टेढिँदैछ कि। यो अवस्थालाई तपाईँले कसरी हेर्नुभएको छ? यो किनभने अनुभव पनि प्राप्त, तपाईँलाई फेरि न काङ्ग्रेस न कम्युनिस्ट न कुनै पुराना पञ्च कोहीसँग त्यो सरोकार पनि भएन, एउटा स्वतन्त्र राजनीतिक विश्लेषकको नजरमा यो अवस्थालाई कसरी हेर्नु भएको छ? यो यहीँबाट प्रारम्भ गरेँ मैले, अरू विषय त म उठाउँछु नै, कृपया।
नेपालको राजनीतिको सबैभन्दा मूल समस्या के हो भने हरेक परिवर्तनका जुन प्रयासहरू हुन्छन्, सङ्घर्ष, क्रान्ति जे हुन्छन्, थप ठुलो बलिदान हुन्छ। त्यस पछाडि गएर एउटा कुनै न कुनै विदेशी शक्तिको मध्यस्थमा चाहिँ नि बिचैमा त्यो चाहिँ नि सम्झौतामा टुङ्गिन्छ र परिस्थिति समस्याहरू यथावत रहन्छन्। आजसम्मको मूल नेपालको राजनीतिको समस्या यहाँनिर छ, किनभने परिवर्तनका आकाङ्क्षाहरू र परिवर्तनका जुन एजेन्डाहरू त्यो कहिले पनि पुरा हुँदैनन्। एउटा सानो जमात गएर चाहिँ नि सत्ताधारी बन्न पुग्छ र समस्या यथावत रहन्छन् र अरू त्यसमा भाग लिने मान्छेहरू जस्ताको तस्तै एक किसिमले भन्यो भने रुँदै घरतिर फिर्केका हुन्छन्। यो समस्या आजसम्म पनि यथावत छ।
त्यो विगतमा पनि निरन्तर त्यो भएको 7 साल 46 62 63 सबै यस्तै अवस्थाबाट टुङ्गेको सम्झौता।
लगभग कसैले अलिकति बढ्ता उपलब्धि हासिल गरेका होलान्, कसैले अलिकति कम उपलब्धि हासिल गरेका होलान्, लगभग सब सधैँभरि यस्तै भएको छ। र वर्तमान राजनीतिको अझ प्रस्थान बिन्दु भनेको 12 बुँदे सहमति हो। 12 बुँदे सहमतिको परिस्थिति सिर्जना गरेको माओवादी सशस्त्र विद्रोहले, माओवादी सशस्त्र विद्रोहले बिचमा गएर चाहिँ नि के अरे हाम्रो छिमेकी देश भारतसँग उसले तिम्रो स्वार्थमा हामी केही पनि गर्दैनौँ है भन्ने लिखित सहमति जनाएपछि भारतमा उसले लजिस्टिक सुविधा लगायतका सुविधाहरू पाउन थाल्यो र एउटा निश्चित अवधिमा पुगेपछि भारतले त्यसलाई चाहिँ नि तपाईँको नेपालका राजनीतिक शक्तिहरूसँग चाहिँ सम्झौता गराइदियो, सहमति गराइदियो। अब यो सर्वविदितै कुरा हो, त्यसबाट उत्पन्न भएको यो परिस्थिति हो। त्यसो हुनाले यसमा सबैभन्दा मूल पक्ष नेपालको भन्दा पनि भारतको मूल पक्ष हुन आएको छ।
भारतको त्यसबेला के स्वार्थ थियो र उसले त्यो परिस्थिति 12 बुँदे दिल्ली सहमति गरायो त यहाँका राजनीतिक सम्पूर्ण एक्टरहरू जो तत्कालीन अपोजिसन एक्टरहरूलाई एक ठाउँमा जम्मा पारिदियो, त्यो परिस्थिति बनायो?
त भूराजनीतिक अवस्थाले गर्दाखेरि भारतको धेरै किसिमको चासो नेपालसँग जोडिएको छ। आर्थिक, सामाजिक, राजनीतिक, सामरिक, सबैभन्दा धेरै त उनीहरू सामरिक भन्छन्। सबै चाहिँ तपाईँको चाहिँ स्वार्थहरू भारतको चाहिँ नेपालसँग जुटेको छ। त्यसो हुनाले र भारत के चाहन्छ भने आफ्ना नजिकका छिमेकीहरू चाहिँ आफ्नो प्रभुत्वबाट बाहिर नजाउन्, आफूले भनेको मानेर बस्ने अवस्थामा रहउन् भन्ने अवस्था सुरुदेखि नै चाहन्छ भारतले। स्वतन्त्र भारतले पनि त्यही गर्यो र अङ्ग्रेज भारतले पनि अङ्ग्रेज हुँदाखेरि पनि त्यही भएको थियो। त्यो निरन्तरता स्वतन्त्र भारतले पनि दिइरहेकै छ। त्यसो हुनाले नेपालमा एउटा परिस्थिति तपाईँको चाहिँ 2007 सालमा राजा त्रिभुवनले चाहिँ भारतीय दूतावासमा शरण लिएपछि त्यो मौका अझ बढ्ता पायो भारतले, आधुनिक नेपालमा खेल्ने मौका अझ बढी पायो। दोस्रो पटक त्यो लगभग लगभग त पुरानो हुँदै गएको थियो र नयाँ किसिमको परिस्थिति जन्मिँदै थियो। त्यस पछाडि के अरे माओवादी जनयुद्धले जुन भारतमा बेस गरेर जुन युद्ध लड्यो त्यसले गर्दा अझ ठुलो मौका पायो वर्तमान नेपालमा।
म यसैमा अलिकति थप प्रश्न तपाईँलाई गरेँ है, किनभने तपाईँले काङ्ग्रेसमा धेरै आफ्नो समय व्यतीत गर्नुभयो अनि रामराजा प्रसाद सिंहसँग तपाईँको सहयात्रा पनि यस्तो रह्यो कि झन्डै समान हैसियत रामराजा भन्दा एक दुई स्टेप पछाडि रहेर तपाईँ एउटा सिनियर नेताको रूपमा काम गर्नुभयो कि बीपी कोइरालाका बारेमा पनि मानिस यस्तो प्रश्न गर्छन् के काहीँ न काहीँ अब उनी उतै बसे राजपाटमा पछि आए पनि काङ्ग्रेसले जुन परिवर्तनका खातिर बारम्बार जुन प्रयत्न गर्यो त्यसको पछाडि भारतीयहरूको के भूमिका थियो?
त्यसैको
किनभने तपाईँ नजिकबाट बडा काम गर्नुभयो। अनि रामराजा प्रसाद सिंहका बारेमा त झन् हाक्का हाक्की मानिस भन्छन् यी त अ काइन्ड अफ, अब यसलाई कसैले अन्यथा नल्याउन्, उहाँको छोरालाई पनि म चिन्छु, एजेन्टको रोल प्ले गरेका थिए रामराजाले भनेर पछिल्लो समयमा त्यो धेरै मानिस त्यस्तो भन्छन्। म कुनै प्रमाणको आधारमा भनिरहेको छैन, मानिसले भनेको कुरा। यो अवस्था कस्तो थियो? म 62-63मा त आउँछु माओवादीमा, यो दुईटा विषय अलिक प्रस्ट्याइदिनुहोस् त, त्यसपछि यता जाउँ।
बीपी कोइरालाको बारेमा चाहिँ नेपालमा अलिक ठुलै भ्रम फैलाइएको छ। त्यो खास गरेर वामपन्थी आन्दोलनले फैलायो। वामपन्थी आन्दोलन भनौँ अब कम्युनिस्ट आन्दोलनले त्यसलाई चाहिँ बढ्ता गर्यो। बीपी कोइराला भारतको तपाईँको संस्थापना पक्षसँग कहिले पनि मिलेर बसेका होइनन्। बीपी कोइरालाको राजनीतिक सुरुवात चाहिँ भारतको चाहिँ सोसलिस्ट पार्टीहरूबाट भएको हो। सोसलिस्ट पार्टीहरू भारतको स्थापना पक्ष चाहिँ त्यो के अरे इन्डो रसिया चाहिँ उसको चाहिँ नजिक थियो, मतलब रुससँग धेरै चाहिँ नजिक थियो त्यो संस्थापना पक्ष, जसलाई इन्डियन नेसनल कङ्ग्रेस, त्यसमा नै नेहरूले नेतृत्व गरेको इन्डियन कङ्ग्रेस।
त्यो धेरै पछिसम्म पनि रुससँग उनीहरू नजिकै रहे, अहिले पछि मात्रै चेन्ज भयो त्यो पोलराइज
त्यो पछिसम्म पनि अलिअलि चेन्ज भएको छ, अझै पनि पूर्ण चेन्ज भएको छैन। तर बीपी चाहिँ त्यसको पक्षमा कहिले पनि रहेका थिएनन्। तर नेपालमा चाहिँ बीपीको बारेमा के भन्ने भने सधैँभरि चाहिँ कम्युनिस्ट पार्टीहरूले भारतको दलाल भनेर सधैँभरि उनलाई खेदिरहे र सधैँभरि उनी चाहिँ त्यसलाई चाहिँ पूर्णमा भारतसँग मेरो कुनै सम्बन्ध छैन भन्न सक्ने अवस्थामा पनि रहेनन् त, भन्न सक्ने अवस्था पनि हुँदैन कतिपय अवस्थामा।
बीपी उपरको त्यो दृष्टिकोण
फेरि आजभन्दा चाहिँ 40-50 वर्ष अगाडिको नेपालको जो अवस्था छ, नेपालको जो चाहिँ विश्व सम्बन्ध छ, नेपालको चाहिँ त्यति बेलाको चाहिँ भौतिक परिस्थिति जो छ त्यति भन्न सक्ने अवस्था नै थिएन, किनभनेदेखि सम्पूर्ण चिज भारतबाट गर्नुपर्ने हुन्थ्यो। त्यस हुनाले पनि त्यो भएको छ बीपीको र बीपी संस्थापना पक्षको पक्षमा कहिले पनि थिएन। तर यहाँ चाहिँ नेपालमा समस्या के हो भने को संस्थापना पक्ष को संस्थापना पक्षको होइन, आखिरमा जुनसुकै भए पनि भारतकै एउटा एउटाबाट चाहिँ गाइडेड हुने हुन्। जस्तो भन्नु कि नेपालका कम्युनिस्ट पार्टीहरू पनि ती कुनै अन्तबाट भन्दा भारतीय कम्युनिस्ट पार्टीहरूबाट नै तिनीहरू पनि निर्देशित भएर चल्ने हुन्। त्यस दृष्टिकोणले हेर्दाखेरि
चारु मजुमदारदेखि अहिलेसम्म आउँदा पनि काहीँ न काहीँ त्यो छ।
तपाईँको डाँगेदेखि लिएर चाहिँ नि चारु मजुमदारसम्म जहाँसुकै भन्नुहोस् तिनै भारतीय कम्युनिस्ट पार्टीहरूकै पेरिफेरीमा रहेर गर्ने हुन् र त्यही कुरो नेपालमा पनि बीपी कोइरालामा पनि लागू हुन्छ। र अर्को कुरो के भनेदेखि अनि नेपालमा एउटा परिस्थिति के रह्यो भनेदेखि भारतको संस्थापना पक्षको विरुद्धमा गएर राष्ट्रवाद भारत विरोधी राष्ट्रवादलाई चाहिँ नि यहाँ एउटा राष्ट्रवादको स्वरूप दिइयो। र मोस्ट
यथार्थमा ती जो स्लोगन दिन्छन् नि, हिजो काहीँ न काहीँ दरबारको खिलाफमा आवाज उठाएपछि ओहो यो परिवर्तनकामी अथवा डेमोक्रेट यसरी बुझिन्थ्यो, आज त्यो ठाउँ चेन्ज भएको छ। यो स्थिति पनि कसरी हेरिनुपर्छ यो अवस्था?
नेपालमा एउटा माने भारतका सबै छिमेकीहरूमा भारतप्रति एउटा विरोध पनि छ, भारतसँग शङ्का पनि छ, भारतसँग तपाईँको त्रास पनि छ र भारतका गतिविधिहरू पनि सधैँभरि त्यस्तै रहे। भारतले आफ्ना भारतको पनि एउटा ठुलो समस्या छ, आफ्ना छिमेकीलाई आफ्नो सहयोगीको रूपमा लिएर जान, सहयात्रीको रूपमा सँगसँगै लिएर जान कहिले पनि चाहेन भारतले। भारतले सधैँभरि साना छिमेकीहरूलाई अलिकति दबाएर राख्ने चाहिँ उसमा रह्यो।
त्यो पोलिटिकल विङले त्यो गरिरहेछ कि प्रशासनिक अथवा जासुसी संयन्त्रहरू बढ्ता त्यसको रोल नकारात्मक हो यो छिमेकी देशको सम्बन्ध बिगार्नलाई?
पोलिटिकल विङ्स चाहिँ मुख्य गरेर राजनीतिकले त्यो बाटो नलिकन त अरूले मात्रै स्वतन्त्र रूपले लिन सक्ने अवस्था हुँदैन। तर राजनीतिक नेतृत्वलाई पनि त्यतातिर चाहिँ तपाईँको उन्मुख गराउने काम चाहिँ फेरि ब्युरोक्रेसी, त्यहाँको चाहिँ कर्मचारी तन्त्र र तपाईँको चाहिँ त्यो त्यहाँको चाहिँ यो चाहिँ के भन्छ यो जासुसी संयन्त्रहरूले नै चाहिँ गर्ने हो।
जासुसी संयन्त्र।
र दोस्रो परिस्थितिमा आएपछि भारतमा पनि एउटा ठुलो चाहिँ परिवर्तन जस्तो भयो। इन्दिरा गान्धीको कालमा आएर जो 62को चीनसँगको युद्ध हारिसकेपछि भारतले एउटा पुरै परिस्थितिलाई बदल्न गयो। अझ चाहिँ तपाईँको रुससँगको सम्बन्धलाई अझ बढ्ता बनायो र अत्यन्त एग्रेसिभ किसिमले चाहिँ आफ्नो सामरिक नीतिलाई लिएर गयो भारतले। अब त्यस बेलाकै परिस्थिति अनुसार चाहिँ तपाईँको नेपाल लगायतका सबै भारतीय छिमेकमा ठुलो उथलपुथल भयो। त्यही उथलपुथललाई लिएर चाहिँ बीपी कोइरालाले चाहिँ त्यो विश्लेषण गरेर नेपालमा प्रवेश गरे बीपी कोइराला।
त्यसमा त्यो रामराजा प्रसाद सिंहको बारेमा उनले अब बम पनि तपाईँहरूको एउटा अगुवाईमा यस्तो पनि भयो, त्यो विषयलाई चाहिँ कसरी हेर्ने बताउँछ? रामराजाको सम्बन्ध र भारतका बारेमा उठेका प्रश्न चाहिँ के?
अब रामराजाजीको सम्बन्ध चाहिँ के भने रामराजा व्यक्तिको रूपमा असाध्यै नै असल मान्छे, असाध्यै पढा लेखेको, असाध्यै शिष्ट भलाद्मी, आइजी म्यान, असाध्यै असल मान्छे र धेरै मान्छे चाहिँ नि हेर्नुहोस् मान्छेको त्यो असलपनबाट पनि नजिक हुन्छ।
पढे लेखेको खानदानी राजपूत
र उहाँ पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो, सुरुमा नेपाली काङ्ग्रेसै प्रवेश गर्नुभएको थियो स्नातकको चुनाव पछाडि। त्यो स्नातकको चुनावबाट हामी नजिक हुन गयौँ। तर नेपालको रामराजाजीको मात्रै कुरा आएन, नेपालका कुनै पनि राजनीतिक शक्तिहरू जो अलिकति पनि शक्तिमा आउँछन् त्यो भारतभन्दा बाहिर त जानै सक्दैनथे। मैले पछिल्लो पटक माओवादीकै जब हामी यो अवस्था भनिरहेका छौँ भने 12 बुँदेमा भन्छौँ भनेदेखि त्यो अझ 12 बुँदेमा त भन्नुहोस् कि नेपालमा भारत विरोधी छवि बनाएर राजनीति गरिरहेका अरू कम्युनिस्ट पार्टीहरूलाई पनि सोरसार बनाएर चाहिँ भारतमा चाहिँ भारतीय पक्षमा पुर्याइयो र एउटा यस्तो अवस्था बनाइयो कि भारत विरोधी कोही पनि रहेन नेपालमा।
62 63 र 12 बुँदे सहमति
नेपालमा कुनै पनि पार्टी भारत विरोधी रहेन अथवा सबै भारत पक्षीय बनाइयो। त्यो अवस्था चाहिँ सिर्जना गरिएको थियो। त्यसो हुनाले अब रामराजाजीको बारेमा पनि के भनेदेखि बीपी कोइरालाले तपाईँको चाहिँ भारतको निर्वासन छोडेर राष्ट्रियताको नारा दिएर राजासँग मेलमिलाप गर्न आएको परिस्थितिमा एउटा कुनै न कुनै फेरि क्रान्तिकारीलाई फेरि सबै सुपर पावरहरूले, सबै ठुला पावरहरूले त्यो गर्छन् नै। अनि अर्को मान्छे कुनैलाई चाहिँ नि सम्भावित मान्छेलाई च्याप्नु कुनै गलत कुरो पनि थिएन।
प्रयोग गर्छन्,
त्यो विकल्पको रूपमा जो आज पनि गरिरहेको छ र त्यसबेला पनि गरिरहेको छ।
विकल्पको रूपमा खडा गरे।
तर त्यो त माइनर सानसाना कुरा भए। म त फेरि पनि के जोड्छु भनेदेखि 2017 सालको आन्दोलनले, 17 सालको चाहिँ प्रजातान्त्रिक आन्दोलनले जसले नेपालको आधुनिकताको ढोका खोल्यो, सायद राजा त्रिभुवनले चाहिँ भारतमा शरण नलिएको भएदेखि सम्भवतः राणा अरू 2-4 वर्ष टिक्थे होला, 7 सालको कुरो 2-4 वर्ष त टिक्थे होला, तर त्यो 2-4 वर्षले गर्दाखेरि भारतको ठालुपन हामीले निकै लामोसम्म बेहोर्नु पर्यो।
2007 सालको कुरा गर्नु, 7 सालको
2-4 वर्ष अगाडि राणालाई खेद्ने नाममा जो के अरे त्रिभुवनले चाहिँ भारतमा गएर चाहिँ शरण लिइदिए, त्यसले चाहिँ भारतले बहुत ठुलो मौका पायो लामो समयसम्म नेपालमा गर्नलाई। अब त्यसैको चाहिँ नि एउटा बाई प्रोडक्सनको रूपमा चाहिँ 17 साल आयो। हजुर, अब 17 सालले के गर्यो भनेदेखि अब त्यस बेलाको शासक राजा महेन्द्र चाहिँ असाध्यै चलाख असाध्यै ऊ भएको हुनाले अब हेर्नुहोस् नेपालको जियो पोलिटिक्सको केही बाध्यताहरू पनि छन् है, त्यसले अब कति कुराहरूलाई चाहिँ त्यसै तपाईँको इन्कार गरेर त जान सकिँदैन। अब भने चलाख शासकहरूले के गर्यो भनेदेखि जस्तो चाहिँ राजा महेन्द्रले गरे कि भारत विरोधी छवि देशभित्र कायम राख्ने, भारत विरोधी राष्ट्रवादलाई चाहिँ अलिकति प्रश्रय दिने नेपालभित्र र सुटुक्क गएर फेरि भारतसँग चाहिँ सम्बन्ध पनि त्यसै गरी विकसित गरेर रहने, यो चाहिँ नि परिस्थिति चाहिँ सिर्जना यो किसिमले चाहिँ के अरे पञ्चायतलाई अगाडि बढाएर लग्यो। जहिले
त्यो कसरी सम्भव भयो होला बताइदिनुहोस् त। एउटा जवाहरलाल नेहरू जस्तो त्यो अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व भएको जसले नेतृत्व गरिरहेको थियो भारतमा, उत्तरतर्फ माओ जेदुङ जसको चाहिँ एउटा यस्तो खालको छवि थियो, कसरी त्यो ब्यालेन्स गर्न सम्भव भएको थियो होला?
त्यस
छोटकरीमा यो विषय म अनि करेन्ट पोलिटिक्समै जान्छु।
बेलामा उत्तरको त नेपालमा चाहिँ सम्बन्ध चाहिँ एक किसिमले भन्नुहुन्छ भनेदेखि धेरै नै टाढाको सम्बन्ध थियो। हिमाल र भने विकटताले यस्तो चाहिँ दूरी बनाएको थियो कि त्यो त्यसबाट धेरै ठुलो उ गर्नु थियो।
सम्बन्ध भनेको नामको मात्रै सम्बन्ध, तर कोदारी राजमार्ग त खुल्यो नि फेरि।
नाम मात्रै थियो। चिनिया पछि चिनियाहरूले चाहिँ नै पनि भन्थे बाबा हामीबाट सधैँभरि चाहिँ पुग्दैन है, तिमीहरूलाई कुनै न कुनै रूपले तिमीले दक्षिणसँग सम्बन्ध बनाउनु पर्छ भनेर पटक पटक बिपीसँग पनि भनेको कुरा बिपीले गर्नुहुन्थ्यो। त्यस्तै तपाईँको चाहिँ पछि चाहिँ यो के अरे मरिचमानजीले पनि यो कुरा पटक पटक गर्नुभएको थियो, मसँग पनि गर्नुहुन्थ्यो चिनले यसो भन्यो भनेर। त्यसो हुनाले तपाईँको चिनसँग त अहिले पो विश्व चाहिँ तपाईँको चाहिँ एकदम के भन्छ अहिले ग्लोबलाइजेसन हुँदै गयो। अहिले चाहिँ नि तपाईँको बाटाघाटा सारा चाहिँ उहरू चाहिँ बन्दै गए र जोडिँदै गयो। आज त यो अवस्था छ भने त्यस बेलामा त चिन भनेको त धेरै टाढा थियो, टिबटै पनि पूर्ण रूपले चिनको हातमा गइसकेको थिएन। त्यसो हुनाले हाम्रो समग्र पक्ष भारतसँग जोडिएको थियो। त्यसो हुनाले पनि हाम्रो वस्तुगत यथार्थको कारणले पनि भारतका धेरै धेरै जायज नजायज कुराहरूले हामीले सहन बाध्य पनि हुनु परेको थियो। जस्तो कोशी र गण्डकीको कुरा जो गरिन्छ नि, कोशी र गण्डकीको बेलाभन्दा जोडेर जो भनिन्छ तर गण्डकीको बेलामा मातृकाले गरे भनेर भनिन्छ, तर जसले महाकाली सन्धि गर्दा त रिसिस गर्न सकेन भनेदेखि मातृकालाई दोष दिनु त बेकारको कुरा हो नि।
बीपी र मातृका प्रसाद कोइराला जोडिएर आउँछन् यसमा।
आज त हाम्रो यो अवस्था छ भनेदेखि त्यो त बेकारको कुरा हो। त्यसो हुनाले त्यति बेला भारतीय दबावलाई सामना गर्ने नेपालसँग कति शक्ति थियो भन्ने कुरालाई पनि हेरिनुपर्छ। वास्तव वस्तुगत यथार्थलाई नहेरिकन सोझै कसैलाई दोष दिएर मात्रै त त्यो चाहिँ एकदमै सुपरफिसियल हुन्छ, त्यो फेरि चाहिँ वस्तुगत चाहिँ हुँदैन त्यो।
अब म तपाईँको ध्यान नि 62-63 को आन्दोलन, 12 बुँदे सहमति अनि अहिलेको चुनाव 72 को संविधान जारी अनि सम्पन्न भएको चुनाव, निर्वाचनको परिणाम यसो सरसर्ती हेर्दा भारतीय शासक पक्षको प्रतिकूल जस्तो देखियो, अर्थात् नेपाली जनमत काहीँ न काहीँ एक ढङ्गले अघि बढ्न खोजेको जस्तो देखियो। त्यो विगत र अहिलेसम्म जोड्दा त त्यो जो शासक पक्ष जो काहीँ न काहीँ त्यो परिवर्तनको हामी अहम रोल खेलिरहेछौँ भन्ने सन्देश प्रवाह गर्न चाहन्थ्यो, नतिजा त उसको पक्षमा त गएको जस्तो देखिएन। यसलाई चाहिँ कसरी हेर्नुपर्छ बताउनुहोस् त।
यसलाई यसरी यसको पृष्ठभूमिसहित हेरौँ। 12 बुँदे सहमति जो भनियो, 12 बुँदे सहमतिले कस्तो एउटा परिस्थिति सिर्जना गर्यो भने नेपालका सम्पूर्ण शक्तिहरू भारत पक्षीय भए भन्ने सो गर्यो, देखायो। इभन सधैँभरि विरोध गरेर बस्ने के अरे मजदुर किसान पार्टी समेत पनि 12 बुँदेमा सही गर्न चाहिँ इन्डियनहरूको मध्यस्थमा भएको 12 बुँदे सहमतिमा चाहिँ हस्ताक्षर गर्न पुग्यो। त्यसो गर्दाखेरि नेपालमा सम्पूर्ण राजनीतिक शक्तिहरू भारत पक्षमा भए भन्ने भएपछि अरू शक्तिहरूले अब हाम्रो इन्ट्रेस्ट चाहिँ कसले चाहिँ फुलफिल गर्ने त भने त्यहाँभन्दा अगाडि चीन अलिकति टाढै बसेर, अलिकति त भौगोलिक कारण पनि थियो टाढै बस्न, तर पछिसम्म पनि चीनले के भनेदेखि स्टेट टु स्टेट मात्रै सम्बन्ध राख्ने भनेर बसिरहेको थियो। धेरै नेपालमा प्रवेश गर्न उसले चाहेको थिएन, गरेको पनि थिएन। जब तपाईँको 12 बुँदे सहमति भएपछि तपाईँको चाहिँ यो त सम्पूर्ण भारत पक्षीय भयो, अब हाम्रो इन्ट्रेस्ट हेरिदिने कसले त? अथवा नेपालको राष्ट्रियता पनि त यसबाट चाहिँ धेरै सुदृढ त हुँदैन। त्यसो नेपालको राष्ट्रियता चाहिँ बच्नुपर्छ भन्ने स्वार्थ राख्ने विदेशीहरूको निम्ति पनि नेपालमा प्रवेश गर्नुपर्ने वातावरण बन्यो, जसले गर्दा एग्रेसिभली चीन पनि अगाडि देखा आउन थाल्यो। त्यो जो अहिले चाहिँ सबैले महसुस गरेका छन्, यसको प्रमाण त
पहिलेको जस्तो शान्त कूटनीति अथवा अलिक पर बसेर हेर्ने, उतैसँग मात्रै सम्बन्ध राख भन्ने अवस्थाबाट ऊ फेरियो,
स्टेट टु स्टेटको सम्बन्धबाट चाहिँ मात्रैले पुग्ने रहेनछ अब, किनभने सम्पूर्ण भारत पक्षीय भए, अब नेपालमा त भारतले जे गर्यो त्यो हुने भयो। भनेपछि हाम्रा इन्ट्रेस्ट, हामी पनि त सिमाना जोडिएका छौँ, तिब्बतका समस्या छन्, हाम्रो पनि सामरिक चाहिँ आर्थिक सबै सम्बन्धहरू छन्, ती सम्बन्धलाई कसरी चाहिँ हामीले बचाउने त भन्ने आवश्यकता पर्यो। त्यसो हुनाले चीन चाहिँ नि अलिकति चाहिँ के अरे तपाईँको एक्टिभ भएर नेपालमा आयो, आउने परिस्थिति हामीले सिर्जना गरिदियौँ, क्रियाशील भयो।
ए क्रियाशील भयो। एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले एउटा आर्टिकल त्यो उसले प्रकाशित गर्यो कि ऊ के भन्छ भने चुनाव नेपालमा भएको छ, दुईटा ठुला शक्तिहरू भिडिरहेको हामी देखिरहेछौँ भन्ने यस्तो आशयको आर्टिकल लेख्यो। त्यसो भए त्यो उनीहरूको विश्लेषण, पश्चिमाहरूको विश्लेषण ठिकै हो। यो
म त्यसैमा आउँदैछु। त्यो आउने बित्तिकै अब अहिले चीन चाहिँ नि सुपर पावर हुन गइरहेको कारणले पश्चिमाहरूलाई पनि के अरे चीनको छिमेकमा चाहिँ आफ्नो गतिविधि चाहिँ बढाउन आवश्यक परेको थियो। त्यसो हुनाले पश्चिमका निम्ति पनि एकदमै जरुरी भूभाग बन्यो, नेपालको सामरिक महत्त्व बढिरहेको अवस्था पर्यो यो बेलामा। त्यसो हुनाले सबै शक्तिहरू जुटेर चाहिँ 12 बुँदे सहमतिले सबै शक्तिहरूलाई नेपालमा भिडाउने चाहिँ स्थिति सिर्जना गर्यो। त्यो स्थिति सिर्जना गरिरहेकै बेला भएपछि अब स्वाभाविक रूपमा त्यसको चाहिँ तपाईँको बाई प्रडक्टको रूपमा चाहिँ भारत विरोधी भावनाहरूले पनि बढ्ता मुखरित हुने ठाउँ पाउन थाले, फेरि त्यो बढ्दै गएको थियो। र त्यो भारतीय तपाईँको चाहिँ सबै जो चाहिँ भारत पक्ष हुन गएका थिए त्यो लामो दिन टिक्न पनि सकेन, टिकाउन पनि सकेन भारतले। त यही परिस्थितिमा तपाईँको चाहिँ भारतमा पनि राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भइसकेपछि फेरि एउटा आशाको ढोका खुलेको थियो, नयाँ राजनीतिक आयो, त्यसले चाहिँ
नरेन्द्र मोदीको उदय भाजपाको उदयसँगै
नरेन्द्र मोदीको उदयपछि एउटा आशाको परिस्थिति खुलेको थियो। अब भारतले आफ्नो नीतिलाई चाहिँ परिवर्तन गरेर आफ्ना साना छिमेकीहरूलाई पनि तपाईँको साथसाथै लिएर जाने, सम्मानपूर्वक लिएर जाने अवस्था सिर्जना गर्छ कि, जो गर्नु उसका निम्ति पनि आवश्यक थियो। त्यो गर्ने इनलाइटिङ चाहिँ भएको हो कि चाहिँ नरेन्द्र मोदीलाई जुन किसिमले उनले आफ्नो चाहिँ शपथ ग्रहणको बेलामा छिमेकीहरूलाई बोलाएका थिए, त्यो गेस्चर पनि देखेको थियो, भएको थियो। तर तत्कालै नेपालको संविधान निर्माण गर्ने कुरामा र हाम्रो तराईको आन्दोलनमा जुन चाहिँ परिस्थिति, जुन किसिमको रोल भारतको देखियो, त्यो परिवर्तन भएको त रहेनछ भन्ने कुरा देखियो। अब
परम्परागत नीति नै निरन्तर लिने।
यसको मेरो चाहिँ आफ्नो विश्लेषण के छ भनेदेखि भारतमा राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भइसकेपछि त्यहाँको चाहिँ त्यो पुरानो चाहिँ तपाईँको कर्मचारी तन्त्र र खास गरेर पुरानो चाहिँ त्यो चाहिँ इन्टेलिजेन्स सञ्जालहरू, त्यसमा पनि र भन्ने चाहिँ अलिकति रको पृष्ठभूमि पनि उ गरौँ। र चाहिँ इन्दिरा गान्धीले रुससँग प्याक्ट गरेर एउटा चाहिँ एग्रेसिभ रूपमा यो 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 के अरे उपमहाद्वीपमा आफ्नो चाहिँ प्रभुत्व जमाउने बेलामा उनले बनाएकी थिए। र रले चाहिँ त्यस पछाडि निरन्तर के काम गरिरहेको थियो भने दक्षिण एसिया, माने खास गरेर दक्षिण एसियामा भारतीय छिमेकमा चाहिँ जस्तो संसारभरि सिआइएले गरेको त त्यही रोल प्ले गरिरहेको थियो। तपाईँको रले मूल रूपमा चाहिँ नि तपाईँका साना छिमेकीहरूमा चाहिँ कसलाई पपुलर बनाउने, कसलाई सत्तामा पुर्याउने, कसलाई सत्ताबाट खत्तम पार्ने, यतिसम्म कि कसलाई मौका पऱ्यो भने कसलाई सिद्ध्याइ नै दिने, फिजिकल्ली भने शारीरिक रूपमा पनि सिद्ध्याइदिने, यस्ता रोलहरू पनि के अरे रबाट भयो भन्ने कुरा धेरैले महसुस गरेका छन्, सबै छिमेकमा महसुस भएको छ। यस कारणले तपाईँको अब त्यो गर्न त रको त चाहिँ लगभग चाहिँ साम्राज्य नै खडा थियो त्यो छिमेकमा, अब त्यो उसको चाहिँ सङ्कटमा पर्न लागेको थियो
त नेपालको जुन परिवर्तन छ नि, परिवर्तनका लागि हुने मुभमेन्ट, आन्दोलन र जुन खालको एउटा चुनावी माहौल बन्छ र सरकार जस्तो खालको बन्छ, देखिँदा एउटा देखिन्छ, तर यहाँ काहीँ न काहीँ प्रक्सी टाइपको सरकार बन्छ, प्रक्सी खालका वारहरू हुन्छन्, ठुला देशहरू भिड्छन् भन्ने जुन आक्षेप आरोप लाग्ने गर्छ नि, यो यथार्थै हो त हाम्रो देशको राजनीतिमा?
रको परिस्थिति। हजुर, यो त संसारैभरि यथार्थ हो। मैले यसमा तपाईँको चाहिँ म यो अलिकति ऊ नहोस्, म चाहिँ एउटा प्रसङ्ग चाहिँ निकाल्छु।
कृपया छोटकरीमा बताउनुहोस्, विषय अन्यत्र म जानुपर्छ फेरि।
राजा वीरेन्द्रको कोरोनेसनको टाइममा विदेशी पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू लिए। त्यो इन्टरभ्यूमा राजा वीरेन्द्रलाई के सोधिएको छ न्युज विकको संवाददाताले भने, होइन सरकारको देशमा पनि बम बन्दुक त पड्किरहेका छन् नि त भनेर सोधेको छ। त्यति बेला बीपी कोइराला चाहिँ नि उसो भएर त्यो चाहिँ साना साना त्यो इन्सुरेन्सहरू भइरहेका थिए। अब त्यसमा राजा वीरेन्द्रले चाहिँ कस्तो सटिक जवाब दिएको छ भने, होइन आजको युगमा यस किसिमको बम बन्दुक कहाँ पड्केको छैन र, जहाँ पनि पड्किरहेको छ। यो बम बन्दुक पड्काउनेहरू द्वैत मनस्थितिमा छन्, एक हातले मसँग बिन्ती पत्र पठाउँछ नि, एक हातले चाहिँ बम दिएर पठाउँछ। त यो त्यस बेलामा यो चाहिँ सिरियस हुन्छ जुन बेलामा यसको पछाडि कुनै शक्ति लाग्छ। हाम्रो सम्बन्धमा पनि तपाईँको माओवादी जनयुद्ध त्यति बेलासम्म अथवा माओवादी जनयुद्ध भनौँ न माओवादी सशस्त्र विद्रोह त्यति बेलासम्म त्यत्रो विधि खतरनाक थिएन। जब उसले भारतको इन्टेलिजेन्सहरूसँग, भारतको रसँग र मार्फत चाहिँ त्यो त खुला आइसकेको छ चाहिँ अब सम्बन्ध बनाएर त्यस मार्फत भारतीय सत्तामा गएर जब भारतसँग चाहिँ उसले आफ्नो विशेष किसिमको के अरे ऊ विश्वास दिलाउन सक्यो, त्यस पछाडि त्यसले चाहिँ नि ठुलो एउटा आकार ग्रहण गर्न सक्यो। त राजा वीरेन्द्रले भनेको त ठ्याक्कै कुनै एउटा शक्ति नलागुन्जेलसम्म हाम्रा जस्ता देशमा चाहिँ ससाना सशस्त्र विद्रोहहरूले केही गर्दैन। आज पनि तपाईँको चाहिँ नि यो चाहिँ नि अहिले पनि भइरहेको छ नि, तिनलाई पनि म त्यही भन्छु, ठुलो शक्ति नलागुन्जेलसम्म त्यसले हिजो अस्ति चाहिँ नि के अरे चुनाव बिथल्नलाई अलिकति त गरे, बमसम्म अलिकति त पड्काइयो। म त्यस बेला पनि त्यही भनिरहेको थिएँ कि ठुलो शक्ति लागेन भनेदेखि नेपालको सुरक्षा निकायहरू यसलाई सामान्य रूपमा सामना गर्न सक्छन्, ठुलो शक्ति लाग्यो भनेदेखि त्यो चाहिँ विकराल हुन्छ।
हरेक परिवर्तन, महत्त्वपूर्ण परिवर्तनमा बाह्य तागतको अहम भूमिका।
हरेक परिवर्तन। अब यही चिज म अहिले पनि गर्छु के भनेदेखि अहिले कम्युनिस्ट गठबन्धनले चुनाव जित्यो। अब यो कम्युनिस्ट गठबन्धनले चुनाव जित्न म फेरि त्यही अगाडिको उसमा जान्छु। भारतको एकलौटी नेपालमा चाहिँ सम्पूर्ण शक्तिहरू भारतको एकलौटी पक्षमा गए भनेपछि विदेशीहरू पनि आएर निकै ठुलो चाहिँ क्रियाशीलता बढाएपछि यहाँ चाहिँ नि फेरि चाहिँ नि भारत विरोधी एउटा चाहिँ बनेको थियो, माहौल बनेको थियो। त्यस सँगसँगै भारत अनि रको भूमिकाले, फेरि भनौँ कि रको भूमिकाले आफ्नो अस्तित्वलाई कायम राख्नका लागि के अरे नरेन्द्र मोदीको नयाँ सरकारलाई सोझै राजनीतिक सम्बन्ध बनाउनबाट रोकेर आफू मार्फत बनोस् सम्बन्ध भन्नका लागि, आफ्नो महत्त्व देखाउनका लागि पनि नेपाल र भारतको परिस्थिति चाहिँ नि राजनीतिक रूपमा चाहिँ धेरै विकसित नहोस् भनेर उसले खेल्नु त्यो खेलो। जस्तो हेर्नुहोस्, जनकपुरको चाहिँ तपाईँको मोदी आएर त्यो साइकल बाँड्ने कुरामा मैले चाहिँ देखिरहेको थिएँ, त्यसमा विरोध गर्ने मान्छेहरू धेरै हदसम्म म पनि चिन्दछु। ती मान्छेहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ तपाईँको भारतीय दूतावासमा धाउने मान्छेहरू नै थिए। त्यो ठुलो राष्ट्रवादी कुरा गरिरहेका थिए, त्यसलाई बिथल्नु थियो। कुनै न कुनै रूपमा चाहिँ भारतमा चाहिँ राजनीतिक नेतृत्व नेपालमा चाहिँ पपुलर भएको चाहिँ उसको चाहिँ अस्तित्वको लागि हित हुँदैन थियो। रलाई त्यति बेला चाहिँ उसले चाहिँ निष्क्रिय पनि राखेको थियो। अब आफू पहिलेकै जस्तो पोजिसनमा आएर सक्रिय हुनका लागि पनि राजनीतिक नेतृत्व उसको चाहिँ के ब्रिफिङमा चल्ने त बनाउनै पर्ने अवस्था हुन्थ्यो आफ्नै अस्तित्वको लागि।
पोलिटिकल प्रिभेल हुनबाट रोक्नका लागि त्यो संयन्त्रले अर्को खतरनाक खेल खेल्यो जस्तो
अनि त्यो खेल होइन, खतरनाक पनि नभनौँ, उसले आफ्नो अस्तित्व बचाउनका निम्ति दक्षिण एसियामा चाहिँ भारतीय उपद्वीप महाद्वीपमा चाहिँ आफ्नो प्रभुत्व चाहिँ यो भारतीय चाहिँ कर्मचारी तन्त्र र भारतीय चाहिँ गुप्तचरहरूले त्यो आफ्नो अस्तित्वलाई कायम राख्न पनि त्यो गर्न जरुरी थियो। त्यसो हुनाले त्यो गर्यो।
अब बताउनुहोस् त, नेपालको जुन राजनीतिक तपाईँ केही भन्दै गर्नुहुन्छ?
त्यही आधारमा तपाईँको चाहिँ भारतीय नेतृत्वले त्यसलाई चाहिँ धेरै अगाडि बढाउन सकेन, जसको परिणाम चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के अरे नाकाबन्दी गरिदियो। नाकाबन्दीले त यति तीव्र विरोध भयो, आजसम्म पनि भारतको चाहिँ ग्राफ यति तल झरेको छ नि, भारत विरोधी ग्राफ यति धेरै बढेको छ नि, त्यो नाकाबन्दीबाट एकदम न्युट्रल मान्छेहरूले पनि भारतको कहिले विरोध नगर्ने, भारतमा गएको पेन्सन खानेहरू पनि आज भारतको विरोधमा छन्। आज त्यस हदसम्म चाहिँ भारत विरोधी भएको थियो। त्यसलाई काहीँ न काहीँ कसैले कसैले भजाउनु पर्थ्यो, त्यो चाहिँ ओलीजीले भजाउनु भयो केही हदसम्म। एउटा परिणामको आधार यो पनि हो, एउटा है, धेरै फ्याक्टर मध्येको एउटा। जुन चिजलाई नेपाली काङ्ग्रेसले फेरि पनि त्यसलाई चाहिँ समाउन सकेन र नेपाली काङ्ग्रेसले समाउन नसक्नु चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो धरातल पूर्ण रूपले गुमाइसकेको छ। उसको मध्यमार्गी भूमिकाबाट ऊ हटेर चाहिँ त्यो चाहिँ 12 बुँदे पछाडि ऊ एकदम कम्युनिस्ट धरातलपट्टि गएको छ, जसले गर्दा उसमा यति ठुलो विचलन आएको छ सङ्गठनमा। तपाईँको त्यो सङ्गठन भन्ने नै छैन, यस्तो एउटा घर हो नेपाली काङ्ग्रेस भनेको, जहाँ हरेक मेम्बरले दुई चारजना मिलेर एउटा एउटा भान्सा लगाएर दसौँवटा भान्सा चाहिँ खाना अलग अलग भान्सामा खान्छन्। त्यस्तो घर जस्तो भएको छ नेपाली काङ्ग्रेस।
अब यो यसमा दुईटा विषय एकदम छोटकरीमा बताइदिनुहोस् है। जुन परिवर्तनको संवाहकको भूमिका दक्षिणले खेल्यो, नतिजा उसको पक्षमा देखिएन। अब उसले आफ्नो नीतिमा केही परिवर्तन ल्याउने सम्भावना छ कि छैन, छोटकरीमा यो बताउनुहोस् त, अनि त्यसपछि म करेन्ट पोलिटिक्समा जान्छु।
अब हेर्नुहोस्, भारतको राजनीतिक नेतृत्वले त्यहाँको नोकरशाही र त्यहाँका गुप्तचरहरूको स्वार्थभन्दा माथि उठेर कति गर्न सक्छ त्यसमा डिपेन्ड गर्ला। त्यसो हुनाले यो चाहिँ अहिले हाइपोथेटिकल नै हुन्छ, त्यसो हुनाले यसमा धेरै उ गर्न सकिँदैन, किनभने मोदीलाई हामीले बडा ठुलो आशा गरेका थियौँ। उनले दक्षिण एसियामा खास गरेर चाहिँ उनले जम्मू द्वीपको चाहिँ राष्ट्रवादलाई जगाएर वेस्टहरूको प्रभुत्व 200-300 वर्षदेखिको वेस्टहरूको प्रभुत्वलाई उनले चाहिँ समाप्त पार्छन् भन्ने कतिजनाले आशा गरेका थिए। त्यसमध्ये म पनि एउटा आशा गर्दथेँ, तर त्यो त भएन। आज पनि पपुलर छन् भारतमा, अन्य विश्वमा, तर छिमेकमा उनले आफ्नो परिस्थितिलाई त धेरै सुधार्न सकेको देखिँदैन।
उनी आफ्नो राष्ट्रिय हित नै हेर्छन्, समग्रमा भारतको हित हेर्छन्, त्यसैले यो नीतिमा कुनै परिवर्तन आउने तपाईँ छाड देख्नुहुन्न।
नै, म राष्ट्रिय हित पनि भन्दैन, भारतीय केही तत्त्वहरूको, भारतका केही शक्ति, भारतको केही उहरूको चाहिँ स्वार्थ मूल रूपमा भारतको हित त फेरि पनि भारत चाहिँ शक्तिशाली हुने हो भनेदेखि छिमेकलाई मिलाएर लिएर जानुपर्छ, छिमेकको समस्या त समाधान गर्नै पर्छ।
असल सम्बन्ध नै राख्नु त बडा ठिक
त्यसो हुनाले अब आज चाहिँ जो चाहिँ नेपालमा जुन अहिले चुनाव भयो र शान्ति र स्थायित्वको कुरा गरिरहेका छन् र मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, नेपालको भू राजनीतिलाई तपाईँको चाहिँ इन्कार गरेर धेरै अगाडि बढ्न सकिँदैन, यो यथार्थभन्दा धेरै बाहिर जानु पनि हुँदैन। म अहिले के एउटा परिस्थिति देखिरहेको छु भनेदेखि एमाले खड्ग ओलीले, खास गरेर खड्ग ओलीको व्यक्तित्वले भारत विरोधी जो जनमत नेपालमा नयाँ बनेर आएको थियो त्यसलाई कुनै न कुनै रूपमा आफ्नो पक्षमा चाहिँ चुनावको बेलामा ल्याउन उनी सफल भए। तर राजनीति यहीँ नै त टुङ्गिँदैन, यथार्थ यहीँ टुङ्गिँदैन।
हो। ठेकी खाने आगामी दिनको प्रश्न दिनुहोस् त, आगामी दिनमा यो वामपन्थ गठबन्धनको सरकार बन्ने, त्यसले आगामी 5 वर्ष चलाउने, एउटा कम्युनिस्ट पार्टी निर्माण हुने, यो अवस्थालाई चाहिँ कसरी हेरिने?
अब म यसमा चाहिँ के भन्छु भनेदेखि यसमा चाहिँ खड्ग ओलीजीले बहुतै ठुलो रिस्क लिएको छ। कस्तो रिस्क भनेदेखि माओवादी माओवादीको नेतृत्वदेखि सबै चिजलाई हेर्दाखेरि अत्यन्त अस्थिर किसिमको छ। त्यो कुनै पनि विश्वसनीय छैन, लगभग विश्वसनीयता गुमाइसकेको छ। त्यसलाई उहाँले लिएर काङ्ग्रेसमाथि प्रहार गर्नुभयो कि जबकि काङ्ग्रेसले पटक पटक एमालेमाथि प्रहार गरेको थियो, बिना चुनावै उसलाई चाहिँ एमाले बराबर सिट दिएर वा चाहिँ तपाईँको विभिन्न किसिममा काँध थापेर काङ्ग्रेसले पनि एमालेलाई चाहिँ विरुद्धमा प्रयोग गरेको थियो माओवादीलाई। ठिक त्यसको उल्टो चाहिँ यसपालि चाहिँ फेरि खड्ग ओलीजीले त्यो गर्नुभयो। तर त्यसमा धेरै चिज मैले एमाले गुमाएको छ भन्ने मलाई लाग्छ।
के जस्तो
एमाले कुनै नाफामा छ जस्तो लाग्दैन। सबैभन्दा छवि एमाले जुनसुकै पृष्ठभूमिबाट आएको होस्, पछिल्ला समयमा एमाले एउटा स्थिर चाहिँ राजनीतिक के अरे प्रजातान्त्रिक शक्ति हो भन्ने इमेज बनाइसकेको थियो। धेरैवटा कुरामा एमाले चाहिँ तपाईँको चाहिँ आन्तरिक प्रजातन्त्रमा पनि बलियो पार्टी हो भन्ने बुझी हुँदै आएको थियो। अर्को के थियो भनेदेखि त्यसको व्यवस्थापन, पार्टीको व्यवस्थापन र सङ्गठनलाई एउटा सुसङ्गठित रूपमा लिएर जान सक्ने दक्षिण एसियामा नै सबैभन्दा राम्रो पार्टी भनेर भनिएको थियो र एउटा स्थिर प्रजातान्त्रिक शक्ति हो भन्ने छवि पनि बनाइसकेको थियो। एमालेलाई के अरे माओवादीसँग, अहिलेको माओवादी केन्द्रसँग, प्रचण्डको नेतृत्वको माओवादी केन्द्रसँग सम्झौता गरेर ऊ फेरि पनि धेरैवटा चिजमा चाहिँ शङ्काको घेरामा आएको छ। हेर्नुहोस्, जतिसुकै भने पनि के अरे माओवादी केन्द्रका गतिविधिहरू सत्तामा आएका बेलामा पनि धेरै विश्वसनीय प्रजातान्त्रिक मूल्य मान्यता अनुसार त गएका थिएनन्। जस्तो भनौँ तपाईँको चाहिँ प्रचण्डले चाहेको अनुसारको चाहिँ सेनामा चाहिँ त्यो गैर संवैधानिक किसिमले रोकियो होला, तर सेनामा चाहिँ तपाईँको चाहिँ प्रचण्डले चाहे अनुसार नै भएको भएदेखि परिस्थिति के हुन्थ्यो होला? हेर्नुहोस्, के अरे तपाईँको धर्म संस्कृतिकै बारेमा हेर्नुहोस्, पहिलेको कुरा चाहिँ युद्धका बेलाको त कुरै नगरौँ कि त्यहाँ चाहिँ तपाईँको चाहिँ क्रियापुत्रीलाई समेत मारिएको छ होइन, त पछि नै पनि ऊ सत्तामा भएको बेला चाहिँ उसको पशुपतिको जनै काट्न गयो, पशुपतिको उसको होइन पुजारीका। यस्ता धेरै घटनाहरू छन् जुन घटनाले गर्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यता र व्यक्तिको चाहिँ स्वतन्त्रतामा आस्था राख्छ भने बाध्यताले राख्नु एउटा कुरा, शक्तिशाली भएपछि राख्छ भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले पनि चाहिँ विश्वास गरिहालेका छैनन्, गर्ने परिस्थिति पनि भएको छैन। त्योसँग चाहिँ एमाले गर्दाखेरि काहीँ न काहीँ उसले भनौँ न एमालेको युथ फोर्स होइन जसले चाहिँ एउटा जुलुससहित गएर चाहिँ शिविरको चाहिँ भ्रष्टाचारको मुद्दा हालेको, अब त्यसलाई एमाले कसरी सामना गर्ने? है तपाईँको भोलि चाहिँ नि माओवादीका मान्छेहरू मानव अधिकारको लागि चाहिँ संसारमा अन्त जाँदाखेरि थुनियो भने त्यो त एमालेसँग पनि जोडिएर आउने भयो। यस्ता धेरै कुराहरूमा एमाले उ गरेको छ। र जहाँसम्म जनमतकै बारेमा मलाई लाग्छ त्यो चाहिँ मेरो अनुमान हो कि एमाले अहिले एक्लै उठेको भए पनि वृद्ध भत्ता र तपाईँको भारतीय नाकाबन्दीबाट चाहिँ उ गरेको जो फाइदा प्रकारको, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै यो सिटको अहिलेको जति प्राप्त गरेको छ त्यति त एक्लै प्राप्त गर्ने थियो।
बनाएको इमेज उसले जो देशभक्तिको इमेज, माओवादी कहाँ रहन्थ्यो त्यसरी गरेको भए, अलग अलग लडेको भए
तर माओवादी त मलाई लाग्छ हेर्नुहोस् 10-15 सिटमा झर्दै झर्दैन त, त्यसैले आत्तिएर चाहिँ प्रचण्ड घुमिरहेका थिए। काङ्ग्रेसले राम्रो रेस्पोन्स नगरिदिएको कारणले उनी चाहिँ उसमा गए, के अरे एमालेमा शरण पर्न गए, एमाले तुरुन्तै लिइदियो। त्यसले समग्र रूपमा यसबाट चाहिँ माओवादीले फाइदा लिएको छ त एमाले चाहिँ
एमाले गुमाएको छ, माओवादीलाई लाभ भएको छ।
धेरै चिजमा एमाले चाहिँ शङ्काको घेराभित्र परेको छ।
अब यसमा थप प्लस है मेरो प्रश्न, यो के हुन्छ? यो
यसलाई म अलिकति पुरा गरौँ। अब यी सबैलाई लिएर खड्ग ओलीले आज खड्ग ओलीको जो पोजिसन देख्दैछु कि खड्ग ओली चुनाव जितेपछि चाहिँ तपाईँको उत्तरी सिमानामा गएर 3-4 हेलिकप्टर लिएर गए। यो मलाई के लाग्छ भनेदेखि यो चाहिँ घुर्क्याएको नै हो उनले पनि।
के सन्देश दिन खोजेको
किनभने हेर, महाकाली सन्धिदेखि जुन किसिमको मैले तिम्रो भूमिका निभाएर आएको थिएँ, तिमीले त मलाई धेरै गलत त्यो प्रतिफल त मलाई त तिमीले दिएन, तिमीले त मलाई त गरेन। त्यसो हुनाले तिमीले नगरे मेरा अरू पनि छन् नि, भन्ने घुर्क्याएका हुन्। र खड्ग ओली जस्तो, फेरि खड्ग ओली जस्तो मान्छेले सधैँभरि यो घुर्क्याएर काम लाग्छ भन्ने उनलाई पनि नलागेको होला, लाग्दैन पनि। र खड्ग ओली अब एउटा सानो परिस्थितिबाट धेरै तलदेखि उठेर आएको मान्छे हुन्, त्यसो हुनाले यति कुरा बुझ्दैनन् भन्ने मलाई लाग्दैन। र भारतसँग एउटा परिस्थितिसम्म घुर्क्याए पनि काहीँ न काहीँ गएर चाहिँ नि फेरि सहमतिमा नपुगी हुँदैन भन्ने उनलाई पनि लागेको होला। ती प्रयत्नहरू पनि भइरहेका छन् भन्ने पनि मैले सुनिरहेको छु। अब बिना प्रमाण बोलिहाल्न त भइरहेको छ।
अन्ततोगत्वा एउटा सहमतिमै जान्छन्।
अब भारत पनि के हो भनेदेखि कसैलाई नि काँधमा बोकेर हिँड्दैन, कुनै पनि ठुलो शक्तिले बोकेर हिँड्दैन। भएको मान्छे भएको जुन शक्तिमा आएको छ त्यसैले मानिदियो भने अर्को खोजेर हिँड्दैन। अब मान्नै मानेन भने मात्रै त्यसको विरुद्धमा जाने हो।
केपी ओलीले त्यो विश्वासमा लिने प्रयत्न गर्छन्, विश्वासमा लिएर हिँड्छन् भन्ने चाहिँ बुझ्न सकिन्छ।
अब केपी ओलीले अब कति चाहिँ सफलता पाउँछन् भन्ने कुरा पनि मलाई के लाग्छ भनेदेखि उनले भारतसँगको सम्बन्ध हिजो अस्ति अलिकति चिसो अलिकति चाहिने टिल्ट भएको कुरालाई कसरी भारतसँग नयाँ सम्बन्ध सुधार गर्छन् र त्यो भारतसँग सम्बन्ध सुधार गर्दाखेरि चीनलाई कसरी सन्तुलनमा राख्छन्, यसैमा डिपेन्ड गर्छ नेपालको।
उनको छवि त्यस बेला के रहन्छ? त्यो जो भारतसँगको अलिक क्लोज अलिकति सामिप्यता दर्शाउँदाखेरि त्यो विगतको छवि कायम रहन्छ कि गुम्छ, के स्थिति रहन्छ?
त्यही त, त्यसलाई कति सन्तुलन गर्छ त्योभन्दा पनि फेरि चीनसँगको जो अलिकति सम्बन्ध उनले विकसित गरेका छन् त्यसलाई कति सन्तुलन गर्न सक्छन्। फेरि आजको अवस्था त फेरि मैले 7 सालको पहिलेको जस्तो समस्या त होइन। आज त फेरि चीन त धेरैवटा नाकाबाट जुटिसकेको छ नेपालमा। अहिले साँच्चै भनेको भने चाहिँ उपभोग्य सामानहरू चाहिँ तपाईँको चाहिँ धेरै चीनको झन्डै झन्डै इन्डिया बराबर आइरहेको छ है।
अब छोटकरीमा दुई तीनवटा, म कार्यक्रमको अन्तिम अन्तिमतिर तपाईँसँग कुरा गर्दा लामो समय व्यतीत हुन सक्थ्यो तर समय छैन कि धेरै। केपी ओलीको नेतृत्वमा सरकार बन्ने अनि दुईटा वाम गठबन्धन बीच एकताको एउटा पार्टी निर्माण हुने, प्रचण्डलाई काहीँ न काहीँ अध्यक्षता दिन सक्ने सम्भावना, यो दुईटा विषयको छोटकरीमा बताइदिनुहोस्। छोटकरीमा भन्नुहोस् है,
होइन, त्यो अर्को घाटा पनि होला। मलाई त के लाग्छ भनेदेखि हेर्नुहोस्, नेपालमा यो स्थायित्व कुरा चाहिँ कुनै एउटा पार्टीले जित्छ भन्ने कुरा नै मलाई विश्वास लाग्दैन। त्यो हो भनेदेखि नेपाली काङ्ग्रेसले 3 पटक एउटै बहुमत ल्याएको होइन र त्यो बहुमत नेपाली काङ्ग्रेसले टिकाउन सकेन। यो त दुईटा पार्टीको एलायन्स मात्रै हो, एकता त भर्खर चल्दैछ कुरो, एकता हुन्छ कि हुँदैन।
एकतामा जान्छ कि नजाला के देखिन्छ?
त्यसैले यो होइन, त्यही त दुईटा समस्या छन्, भारत र चीनलाई चाहिँ विश्वासमा लिन सक्नु र प्रचण्ड जस्तो चाहिँ अस्थिर मान्छेलाई चाहिँ व्यवस्थित गरेर लान सक्नु, यो दुईटा ठुलो चुनौती हुन् ओलीको लागि। यसलाई अगर ओलीले ठिकसितले चाहिँ ह्यान्डल गर्न सके भनेदेखि ओलीले केही हदसम्म अगाडि बढाएर लिएर जान सक्छन्। बहुत धेरै लामो छ, अझै पनि नभनौँ, किनभनेदेखि नेपालको सामरिक परिस्थिति यति महत्त्वपूर्ण भएको छ र संसारका सबै शक्तिले खेलिरहेका छन्। त्यो बेलामा धेरै अगाडि लान सक्लान् भन्ने र ठुलो स्थायित्व ल्याइहाल्लान् भन्ने त मलाई आशा लाग्दैन। र 12 बुँदेको जो चाहिँ पृष्ठभूमि छ त्यसले पनि धेरै अगाडि जान दिँदैन। तर केही समय टिकाउनका लागि पनि यो दुई तिनवटा चिजलाई कसरी व्यवस्थापन गर्न सक्छन् ओलीले, त्यसैमा डिपेन्ड गर्छ भन्ने मलाई लाग्छ। र हेर्नुहोस्, नेपालमा आज पनि हामीले भारत र चीनसँग मात्रै सम्बन्धलाई चाहिँ सुधारेर मात्रै पनि पुग्दैन, त्यत्तिकै वेस्टर्नहरूको चाहिँ तपाईँको पनि त्यत्तिकै बढेको छ। यो चाहिँ 12 बुँदे पछाडि त तपाईँको चाहिँ गाउँ गाउँमा एनजिओ आइएनजिओ र धर्म परिवर्तनबाट एउटा ठुलो आधारशिला बनाइसकेको छ। यी सबैलाई तपाईँले मध्यनजर गरेरै चाहिँ नि अगाडि बढ्नुपर्छ, त्यति सजिलो चाहिँ छैन।
अन्तिम प्रश्न है, यी सबैका बावजुद पनि नेपाल एउटा डेमोक्रेटिक कन्ट्री, प्रजातान्त्रिक देश, लोकतन्त्र भन्छ होइन अहिले, तर जुन खालको यो प्रजातान्त्रिक छवि बनाएको पार्टी भनिन्थ्यो नि, अब काङ्ग्रेस त साफ हो त। यसो हेर्दा त प्रतिनिधि सभाको निर्वाचन परिणामले त काङ्ग्रेस त तेस्रो पार्टी भयो। पहिलो पार्टी एमाले, दोस्रो पार्टी माओवादी, तेस्रो काङ्ग्रेस, अनि 7वटा प्रदेश भनिएको छ, कहीँको रहेन काङ्ग्रेस, न पहाडको रह्यो, हिमाल पहाड तराईको पनि रह्यो।
होइन,
यो के भयो त काङ्ग्रेसको चाहिँ के त भयो भविष्य बताइदिनुहोस् त।
पहिलो म चाहिँ के भन्छु भनेदेखि काङ्ग्रेसले आफ्नो मध्यमार्गी जो भूमिका हो त्योबाट हटेर आफ्नो धरातल छोडेर चाहिँ त्यो अर्काको धरातलमा पुगेको थियो, जसले गर्दा उसको राजनीतिक विचलन आउनु स्वाभाविक थियो।
अन्तिम प्रश्न।
र काङ्ग्रेस यति साह्रो गुट उपगुटमा विभाजित भएको छ, त्यो फेरि आजको अवस्था होइन है। यसलाई चाहिँ हामीले हेर्दाखेरि काङ्ग्रेस आफ्नो सभापति, मतलब काङ्ग्रेसले एक अर्कोलाई हराउनु सामान्य कुरा हो काङ्ग्रेसभित्र आफैभित्र। र काङ्ग्रेसभित्र तपाईँको चाहिँ दण्डहीनता यति धेरै पलाएको छ र हरेक मान्छे पछि गुट उपगुट छन् र त्यो गुट उपगुट चाहिँ तपाईँको ग्रासरुटसम्म चाहिँ वडा वडासम्म पुगेको छ। त्यसो हुनाले काङ्ग्रेसले आफ्नो धरातलीय अवस्थालाई ठिक नगरिकन फेरि पनि ऊ चाहिँ सुधार हुन सक्दैन र कसै एउटालाई दोष दिनु बेकार हो। यसलाई धेरै क्लाइम्याक्समा पुर्याएको, यो बिन्दुमा पुर्याउने काम चाहिँ गिरिजाप्रसाद कोइरालाले गरे। त्यसैलाई निरन्तरता तपाईँको चाहिँ सुशील कोइरालाले पनि बाँकी राखेनन्, त्यसलाई निरन्तरता दिन र त्यसको एउटा चाहिँ क्लाइम्याक्स पोइन्ट चाहिँ अहिले आएको हो। मतलब फेरि काङ्ग्रेस आज मात्र यो अवस्थामा पुगेको होइन, सत्तामा बसेको काङ्ग्रेसले गरेको चुनावमा 37 सिटमा त पहिले पनि झरेको हो। पहिले नै पनि तपाईँको आफ्नो बहुमतको सरकारमा चाहिँ मध्यावधिमा गएर चाहिँ अब लार्जेस्ट पार्टी एमालेलाई छोडिदिनु पुगेको हो पहिले नै पनि, र आज पनि त्यो अवस्थामा पुगेको छ। काङ्ग्रेसले जतिसुकै काङ्ग्रेसलाई मौका दिए पनि आफ्नो धरातललाई उसले सुधारेन भने, आफ्नो सैद्धान्तिक भूमिकालाई उसले ठिक ठाउँमा ल्याउन सकेन भनेदेखि त्यसले पनि सुधार गर्दैन। र आज काङ्ग्रेसभित्र त्यो एउटा ठुलो द्वन्द्व चलिरहेको छ।
यथास्थिति हेर्दा काङ्ग्रेसको यथास्थितिमा चाहिँ गाह्रो छ, उसलाई फेरि खान गाह्रो छ।
होइन, यथास्थितिमा त काङ्ग्रेस योभन्दा पनि समाप्त हुँदै जान्छ र काङ्ग्रेसले अगाडि चाहिँ अझै योभन्दा पनि दुर्गति भोग्नुपर्ने हुन्छ। तर काङ्ग्रेसभित्र एउटा ठुलो द्वन्द्व चलिरहेको छ। त्यो द्वन्द्व के हो भनेदेखि काङ्ग्रेसलाई फेरि आफ्नो सही बाटोमा ल्याउने र त्यसलाई रोक्ने, त्यसलाई रोकेर अहिलेकै चाहिँ यो लैजाने पर्ने शक्ति पनि त्यत्तिकै सक्रिय भएको छ। होइन, काङ्ग्रेसलाई सुधारेर फेरि पनि तपाईँको चाहिँ उसको सही धरातलमा ल्याउनुपर्छ भन्ने पनि त्यत्तिकै ठुलो सङ्घर्ष चलिरहेको छ। काङ्ग्रेसभित्र, काङ्ग्रेस बाहिर, काङ्ग्रेसभन्दा बाहिर रहेका प्रजातन्त्रवादीहरू पनि त्यत्तिकै छटपटाइरहेको अवस्था चाहिँ छ अहिले।
हस्, केही विषयहरू अरू थप प्रश्न गर्न सकिन्थ्यो तर समयले साथ दिएन। कार्यक्रममा आइदिनु धन्यवाद छ तपाईँलाई।
हस्, मौका दिनुभएको र आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँ र यो सगरमाथा टिभीलाई पनि मेरो धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनारसिंह कार्की, एउटा राजनीतिक विश्लेषक, पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।